मलाई थाहा छ, यो किताबको बारेमा बोल्दा मैले गाली खान्छु। पुस्तकले भन्छ बामपन्थीहरू अँध्यारोमा लुकेका शत्रुहरू हुन्, यिनीहरू पीडाको व्यवसाय गर्छन्, धनीहरूद्वारा गरिबीको मार्केटिङ गर्छन्, गरिबीको सफल व्यापार हो वामपन्थ, बामपन्थीहरू कामचोर धमिराहरू हुन्, यिनीहरू कात्रोको व्यापार गर्छन्, बामपन्थीहरु झुटको कारखाना हुन्, यिनीहरू कलहको कारोबार गर्छन्, बामपन्थीहरू जहिले पनि आफूले मात्रै जित्ने खेल खेल्छन्। यी तर्कहरू यो पुस्तकमा लेखेको छ। यो पुस्तकले भन्छ वामपन्थी विचारधाराले समाजमा भएका मानिसहरूलाई यस्तो तरिकाको दृष्टि भ्रममा राखिदिन्छ कि मूल नेतृत्वले जे भन्छ त्यो साँच्चीकै हो कि जस्तो लाग्छ र तिनका अनुयायीहरू कहिल्यै पनि मूल नेतृत्व छोडेर बाहिर निस्कँदैनन् र मूल नेतृत्वले आफ्नो व्यापार सधैँभरि मौलाउनको लागि, फस्टाउनको लागि तिनलाई प्रयोग गरिरहन्छ। यो पुस्तकले त्यस्ता 56वटा तर्कहरू अगाडि सारेको छ, जुन तर्क पढ्दै गर्दा तपाईँलाई पनि लाग्छ कि यो कुरा त सही हो। भारतीय लेखक तथा स्तम्भकार डाक्टर राजीव मिश्र, जसले यो पुस्तक लेखे, उनले भन्छन् यो पुस्तक विभिन्न अध्ययन अनुसन्धानमा आधारित भएरै लेखेको हो। यो पुस्तक कुनै भ्रममा पारेर लेखिएको विषयवस्तु होइन। यसमा लेखिएका जति पनि तथ्यहरू छन् त्यो अनुसन्धानमा आधारित छन्। उहाँ अगाडि थप्नुहुन्छ, यो पुस्तक तपाईँले किनेर घरमा सजाइराख्नु पर्दैन, पढ्नुहोस्, तपाईँ जस्तै अर्को कसैलाई पढ्न दिनुहोस्। लेखकको धारणा यो किताब पचासौँ हजार कपी अथवा लाखौँ कपी बिकोस् भन्नेमा छैन, बरु 5000 कपी बिकोस्, तर हरेक व्यक्तिले पढोस् र आफ्नो नजिकैको अर्को कसैलाई पढ्न दियोस् भन्ने धारणा लेखकले राख्नुहुन्छ। यो पुस्तकको नेपाली अनुवादक मनोज खड्काले गर्नुभएको हो। राजनीतिक विचारधारामा अडिएको तपाईँ र तपाईँ जस्ता अरू पाठकहरूलाई यो पुस्तक मन पर्न सक्छ। त्यहाँ स्क्रिनमा दिएको हाम्रो वाट्सएप नम्बरमा फोन गरेर र एसएमएस गरेर तपाईँ आफू भएको ठाउँसम्म मगाउन सक्नुहुन्छ। हामी देशभित्र अनि देश बाहिर सबैतिर पुस्तक ढुवानीको व्यवस्था मिलाउँछौँ। अर्डर पठाउनुहोस् है।